नमस्कार दिदी, हजुरलाई स्वागत छ।
एकदमै धन्यवाद। जय शम्भु, हर हर महादेव।
हजुर, आज यो पशुपति कोटीहोम महायज्ञमा आउनुभयो, यो कोटीहोमको दर्शन गर्नुभयो, कोटीहोमको व्यवस्थापन चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदमै पर्फेक्ट। मैले त्यही कुरा गर्दै थिएँ अघि साथीहरूसँग पनि, यहाँको व्यवस्थापन यति राम्रो छ होइन। यो पहिलोचोटि नेपालको इतिहासमा मात्रै होइन, हाम्रो अनाउन्सरहरूले पनि अनाउन्स गरिराख्नु भएको छ, गुरुदेवहरू पनि बोलिराख्नु भएको छ। यो विश्वकै एउटा ऐतिहासिक कोटीहोम बनेको छ, जहाँ तपाईँहरूको मेहनत अब एज एन मिडिया पर्सनालिटी अथवा हाम्रो जुन यो गुरुवर्गहरूले यसलाई के भन्छ व्यवस्थापन गर्नुभएको छ, व्यवस्थापनको हिसाबले गेटदेखि नै यहाँभित्रसम्मको म अहिलेसम्म कुनै कुरामा पनि मेरो तर्फबाट अब्जेक्सन छैन। यो एउटा यस्तो पवित्र ठाउँ जुन कार्यक्रम आयोजना गरिदिएर कति कुराहरू हुन त कन्ट्रोभर्सीमा पनि आएका छन् होइन, त राम्रो काम पछिल्लो समयमा हाम्रो समाज निकै भड्किलो बनेको छ, हामी आफै भौतारिराखेका छौँ, जाने ठाउँ देखिराखेका छैनौँ। समाजमा त्यस्तै अधर्मी पापी अब राक्षसी व्यक्तित्वहरूको मात्रै त्यो खालको हालीमुहाली चलिराखेको छ। यो बेलामा कोटीहोम लगाएर जुन खालको एउटा माहौल सृजना गर्नुभएको छ, सतसत प्रणाम छ हाम्रो
बालयोगेश्वर महाराज, बालयोगेश्वर महाराज, बालयोगेश्वर महाराज,
हजुर के अरे हाम्रो ए बालयोगेश्वर भन्नुहुन्छ, मैले चाहिँ विजय विक्रम,
विजय बालयोगेश्वर विजय कृष्णमूर्तिजी।
त्यही त विजय कृष्णमूर्तिजी महाराज। मलाई त यो मानेमा पनि गर्व छ कि भाइ उहाँ चाहिँ गुल्मीबाट हुनुहुन्छ होइन, र म पनि गुल्मीको चेलीको हिसाबले त्यो त भनिराख्नु पर्दैन, हामी समग्र नेपाली हौँ। तर पनि विजय कृष्ण महाराज, हाम्रो विजय कृष्ण विक्रमजी महाराज जो उताबाट हुनुहुन्छ भन्दा पनि आफूलाई एक खालको प्राउड र एक खालको ऊर्जा आएको छ मलाई। धेरै धेरै धन्यवाद।
हस्, thanks.
Thank you. त्यो नाम।
हिरा मोती नदेऊ भगवान छैन कुनै काम, हिरा मोती नदेऊ भगवान छैन कुनै काम, भक्तजनलाई प्यारो लाग्छ प्रभु तिम्रै नाम, भक्तजनलाई प्यारो लाग्छ प्रभु तिम्रै।